सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले 2082 साल भाद्र 18 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक सँगसँगै सामान्य ज्ञानको बारेमा जानकारी लिएर आएको छु। आशा छ तपाईहरूले गोरखापत्रमा प्रकाशित सामग्री यस भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। हस् त तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, साङ्घाई सहयोग सङ्गठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 भदौ 14 गते। सम्मेलन आयोजना सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म। स्थान तियानजिन, चीनमा। दोस्रो नम्बरको प्रश्न, सरकारले 32औं प्रहरी महानिरीक्षकको रूपमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? चन्द्र कुबेर खापुङ। विक्रम सम्वत 2082 भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक खापुङलाई IGPमा नियुक्त गर्ने निर्णय गरिएको हो। मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? लुना लुइटेल। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपालको 31औं संस्करणमा 25 प्रतियोगितालाई पछाडि पार्दै भोजपुरकी लुनाले मिस नेपाल वर्ल्ड ताज पहिरेकी हुन्। चौथो नम्बरको प्रश्न, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 साल भदौ 13 गते नेपाल सरकारले मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको हो। पाँचौं नम्बरको प्रश्न, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? डोटी जिल्ला। छैठौं नम्बरको प्रश्न, नेपालमा फोटो सहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 साल भदौ 28 गतेबाट। यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपालका विभिन्न 10 राष्ट्रिय वाणिज्य ब्याङ्कको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणको लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? बङ्गलादेशको। बङ्गलादेशको Howlader Yunus and company chartered अकाउन्टेन्ट्ससँग चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सम्झौता गरेको हो। आठौँ नम्बरको प्रश्न, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? डोरिस लेसिङ। 88 वर्षमा उहाँले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। नौ नम्बरको प्रश्न, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? गङ्गा सोनाम, सिन्धुपाल्चोकको। दशौं नम्बरको प्रश्न, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि सन् 2027 सम्मको। 11औं नम्बरको प्रश्न, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 साल पुस 17 गते। 12औं नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम DNA परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। 13औं नम्बरको प्रश्न, इन्डियन च्याम्बर अफ कमर्सले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award emerging Asia banking conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? गरिमा विकास ब्याङ्क लिमिटेड, सन् 2025 अगस्टमा। 14औं नम्बरको प्रश्न, ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? 76औं। शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको हो। 15औं नम्बरको प्रश्न, नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ?
हरेक वर्षको भदौ 15 गते। विक्रम सम्वत 2082 को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य, संस्करण 18औं, मनाउन थालिएको विक्रम सम्वत 2065 देखि। 16औं नम्बरको प्रश्न, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई ब्लू इकोनोमी भनेर भनिन्छ। 17औं नम्बरको प्रश्न, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय। 18औं नम्बरको प्रश्न, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 साल भदौ 9 गते। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 2082 साल भाद्र 18 गते गोरखापत्रमा प्रकाशित समसामयिक सँगसँगै सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। अन्तिमसम्म यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।